एकैछिन यो दिदीको कुरा सुन्नुहोस् त है, मन पर्यो भने सबैले सेयर गरिदिनु होला।
यो छोरी पाउने आमा सुखी हुन्नन् भन्ने विषयमा एउटा कुरा जोड्न चाहे, जो मैले भोगेर आएको कुरा हो है। कति धेरैजनालाई मेल खान जान सक्ला यो मैले बोल्दै गरेको कुराहरू। सबैजनाले सुनेर मन पर्यो भने लाइक कमेन्ट गर्नुहोला। आजभन्दा झन्डै 30 वर्ष पहिलाको कुरा हो यो है। हामी चाहिँ धेरै दिदीबहिनी मध्येकी छोरी हुँ म पनि एउटी। मेरो मम्मीले चाहिँ पहिला सुरुमा छोरी छोरी पाएर पछि भाइ पाउनु भएको। कति धेरैजनाले के पायो आमाले भनेर सोद्धा बहिनी पाउनुभयो भन्यो। ए फल्नाले त फेरि पनि छोरी पाइ अरे, एउटा त काँध थाप्ने त छोरो चाहिन्थ्यो, छोरी पाएर के काम, छोरीलाई त खुवायो ढडियायो अर्का घर दिन पर्छ, केही न केही खर्च मात्रै गर्दुवा बडो भन्थे के मेरो आमाले बहिनीहरू पाउँदै गर्दा मैले जान्दाको कुरा हो है यो। अनि त्यसपछि कति दुःख लाग्थ्यो, जे भए पनि एउटा छोरो त चाहिने रहेछ भन्ने हुन्थ्यो कि त्यति बेला छोरो भन्ने के चिज रहेछ भन्ने हुन्थ्यो कि मेरो दिमागमा। अनि कति धेरै वचन सुन्न पर्ने, आमा यसो सुत्केरी हुनुभयो भने पनि कसैलाई बोलाए पनि आइदिन दुःख माने जस्तो गर्ने कि अहिले पनि छोरी पाएको रहेछ, यसले त छोरै पाउने भएन, लौ बाबुले त अर्को बिहा गरे पनि हुने हो भन्थे कि हाम्रो बाबालाई, छोरो पाउन भए पनि अर्को बिहा गर्न पर्ने भयो कान्छाले त भन्थे कि, त्यस्ता कुरा गर्थे। अनि कति म बुझ्ने हुँदा मलाई यति रुन मन लाग्थ्यो कि हामी छोरी भएर के घाँड भएर रहेछ दुनियाँलाई जस्तो लाग्थ्यो। पछि भाइ जन्मियो, अनि अहिले हामीलाई छोरी पाउने अलक्षिणी भन्थे कि त्यति बेला हाम्रो आमालाई। अहिले आफूहरूका घरमा नातिनीहरू जन्मियो भने हाम्रा घरमा त लक्ष्मी जन्मिएछन्, लक्ष्मी जो आइन् हाम्रो घरमा त, छोरी पनि छोरै हुन्, के हुन्छ र, छोरीले पनि पाल्छन्, छोराले भन्दा हेर्ने छोरीले नै हो, छोरो कुपुको के काम भन्छन् क्या आजभोलि। त्यति बेला हामी छोरी छोरी जन्मिँदाखेरिमा यति ह्याप्थे, अझ बढी मलाई दुःख लाग्ने त कति बेला रोएर बस्थ्यौँ भने हामी हाम्रो घरमा भाइ नहुँदा, हाम्रो भाइ अलि पछिको, हामी दिदीबहिनीभन्दा धेरै पछिको, कति बेला दुःख लाग्थ्यो नि तिहारको बेलामा के। आजभोलि त सस्तै दाईहरू भेटिन्छन्, बहिनी मलाई टिका लगाइदेऊ है, दिदी मलाई टिका लगाइदिनु है, मेरो निधार खाली नराख्नु है भन्ने पाइन्छ। त्यति बेला अभावको बेलामा घरमा भएका दाजुभाइहरूले पनि हामीलाई टिका लगाइदिन दुःख मान्थे के। मलाई याद छ म सानै थिएँ, मेरो दिदीले चाहिँ मामाको हातको टिका लाउनु भएको छ कि तिहारमा भाइ बनाएर दाई बनाएर। त्यस्तो पनि दिन आएको थियो कि हाम्रो भाइ नहुँदाखेरिमा। त्यही भएर एउटा छोरो त चाहिने नै रहेछ भन्ने हुन्थ्यो त्यति बेला। आजभोलि चाहिँ टक्लक्क कि छोरो कि छोरी मात्रै हुन्छन्, आजभोलि छोरो छोरी एउटै हो भन्छन्, कसैले पनि कसैलाई केही भन्दैनन्, पाउन पनि अड्कलेर पाउँछन्। त्यति बेला छोरो भन्दै पाउँदै, छोरो भन्दै छोरो चाहियो भन्दै पाउँदा धेरै दिदीबहिनी भएको थियौँ कि हामी पनि। मलाई कति दुःख आज झट्ट सम्झना आयो कि ती दिनहरू मलाई कति ह्याप थिए कि पँधेरामा गयो फल्नेको त दाइ भाइ छैन, कसका हातबाट टिका लाउँछौ भन्ने रुँदै हिँड्न पर्थ्यो होइन। मलाई चाहिँ कति दुःख लाग्थ्यो। मैले चाहिँ मामासँग पनि कहिल्यै टिका लगाइनँ, लगाउन मन पनि लागेन। अनि पछि पछि अर्को भाइले एकजना भाइसित लगाउने ओर्ने गरेँ। तर कति ह्याप्ने कि मान्छेले दिन कसैको आउला नभन्ने। अहिले आफूहरूका घरमा नातिनीहरू जन्मिन्छन्, लक्ष्मी जन्मिन् हाम्रामा त लक्ष्मी आइछन्, पढाएर यिनीहरूलाई पढाएर लेखाएर राम्रो शिक्षा दियो भने अस्ट्रेलिया अमेरिकातिर गएर पैसा कमाउँछन्, जति पनि आफ्ना खुट्टामा उभिन्छन् भनेर भन्छन् के। त्यति बेला हामीलाई यति गरेका होइनन् के। ए भगवान, पानी पँधेरो घाँस दाउरो होइन, चाडपर्व आउँदा हामीसित सँगै बसेर आमा रुनुहुन्थ्यो, बाबालाई मचाइदिन्थे, अर्को बिहा गर्भो छोरी छोरी मात्रै पाए तेरी स्वास्नीले त भन्थे। कति कुराहरू हुन्थे कि कसम ती दिन सम्झिँदाखेरिमा त मेरो मुटु यसरी भरिन्छ नि। मेरो बाबा मम्मी अहिले कति सुख केही दुःख होइन, हामी धेरै छोरी भए पनि जौनी छोरी अलि सक्ने छौँ, हेरेका छौँ बाबा मम्मीलाई त्यस्तो केही छैन। अब कारोबार व्यवहार ऋण व्यवहार त सबैकै हुन्छ, राजा महाराजालाई पनि दुःख नगरी खाना छैन होइन। तर मान्छेले कति ह्याप्थे के।